नानु आऊ, नानु आइसक्यो धेरै। प्रभा दुईटा हात।
दौडे आनन्द दौडे कोहीले लिनु।
यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुत बन्धु दिव्य स्तवे वेदै संग पदकमुपनिष गायन्ति यम सामगा ध्यान अवस्थित गतिन मनसा पश्यन्ति नम योगिनी यशान्तनं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्री मचञ्जन चर्चित जलोक शुक्लाम्बरा मल्लिका मालालङ्किता कुण्डला प्रज्ञ सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता। चिरं मुखं करोमि वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्दं नमो भगवते तस्मै मितजस्य यस्य प्रसादस्यामि नारायण कथामि मम नारायण नमस्कृते नरं चैव नरोत्तमं देवी सरस्वती व्यासाय ततो जय मुदि।
जय ल ल जय ल के हो?
त्यस्तो होइन, त्यो भयो भने किताबलाई ढोक्नुपर्छ। औ किताबलाई ढोक्नुपर्छ।
रक्षा गर्नुहोस् है माता रानी भन।
यो किताब प्रिन्ट हुँदा म जन्मेकै थिएँ, म जन्मेभन्दा 6 वर्ष अगाडिको किताब हो। एक विषय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता पिता, तिमीहरूको कृपाले कन्यादान पाए, घर छाडी यहाँ बसेको धेरै दिन भयो, उहाँ घरको हेरविचार गर्ने कोही छैन, आज्ञा भए घर जाँदो हो। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, घर पनि तिम्रै हो, हाम्रो को अरू को छ र, हामी पनि तिम्रै हौ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछ, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरचाह गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र, बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पानले तिमीलाई छाडी कता जाउँला। यति आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बसुली। यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्दैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नुपर्छ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ, तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला, यस अर्थले तिमी यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीत ताप भोक इत्यादिले दुःख पाउलिस, पर्वत उक्लनु पर्छ, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गति तिम्रो उही मेरो, जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहीँ छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी गोमा, जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा छोरी जे भने पनि तिमी मात्र एक छौ। तिमीले यस्तो काम गरे हाम्रो के कसले सम्हार गर्ला, पानीसम्म कसले खान देला, तिमी पनि नभए चन्द्रमा नभएको राति झै हुनुपर्छ, राति झै हुनेछ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस, तिम्रो पुरुषले जान देऊ, ती पनि 2 महिनामा आइहाल्दछन्। यस्तो पिताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्।
पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरे जानेकै छ, म के भनौँ। स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छे, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे गोही हुन्छे। यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटोमा कसले सम्भार गर्ला। फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यस्तो भन्यौ भने हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भनी डोलीहरूलाई अराएर शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भनेर डोलीदेखि ओर्ली बाबा महतारीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोली चढेर त्यहाँदेखि जाँदा भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाय गोमापति गृहगमन नाम एकविंशम अध्याय।
आऊ भइसक्यो बेला धेरै धेरै अब सबै नानी भयो। Thank you.
उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवदित नवनलिन दल निवेकशैर कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशो यो क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय पुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रभिता या पीठावर दण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा च्युतर शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जायरपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनया प्रकृति स्वभावतः करोमि यत् सकलं परस्मै इति नारायणाय।
जय भगवान, जय माता रानी। ल ढोको ढोको ढोको, नानी पर्छ पर्यो। ल ढोको।
हे विद्याकी देवी सरस्वती, सेतो वर्ण भएकी, सेतो कमलमा बस्ने, वीणा धारण गरेकी, ब्रह्मा विष्णु महेश्वरले सधैँ वन्दना गर्ने सरस्वती माताले मेरो अज्ञान सबै नाश गरेर ज्ञानको बाटोमा अग्रसर गरून्।
ल
जय सरस्वती माता भन्नुपर्छ। हो, ठिक हो।
यो भित्र
त्यो उ गरेर थिच्दियो नि त। तिमीले चाहिँ मलाई ब्याचलर पास गरिदेऊ भन्नुपर्छ।